सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म नेपाल सरकारको तर्फबाट, सङ्घीय सरकारको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीका कर्णाली इन्चार्जले र पर्यटन राज्य मन्त्रीज्यूले, कर्णाली प्रदेशका अध्यक्षज्यूले यहाँको समस्याको बारेमा सम्पूर्ण रूपमा कुराहरू राख्नु भएको छ। केही जनताका प्रतिनिधि मागहरू पनि उठाउनु भएको छ। यहाँको वस्तुस्थिति, यहाँको समस्याको बारेमा पनि उहाँहरूले कुरा उठाउनु भएको छ। म ती सबै मागहरूको बारेमा एउटा एउटा कुरा गर्नुभन्दा पनि तपाईँ यहाँ उपस्थित हुने सम्पूर्ण साथीहरूलाई के विश्वास दिलाउन चाहन्छु भने, जुन जुन मागहरू उहाँहरूले उठाउनु भएको छ ती मागहरू सङ्घीय सरकारको तर्फबाट जुन माग जिम्मेवारीमा पर्छन् ती मागहरू पुरा हुनेछन्, यो विश्वास म दिलाउन चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा यो पूर्वाधारको कुरा यहाँ महत्त्वपूर्ण छ। त्यो पूर्वाधारमा मरिम तिन्जे घो दुनैसम्मको सडक हाम्रो लाइफलाइन बनेको छ, हाम्रो केन्द्रीय आवश्यकता बनेको छ। त्यो सडक बन्ने कुरा तपाईहरूलाई म विश्वास दिलाउँछु, यो सडक बन्छ, बन्छ, बन्छ। यो सडक सङ्घीय सरकारको योजनामा बन्छ। यो भेरी कोरिडोर सफल हुन्छ, यो तपाईहरूलाई म विश्वास दिलाउन चाहन्छु। यो अहिले जुन अवस्थामा छ, हाम्रो संविधानले किटान गरेको व्यवस्था के हो भने दुईटा मुलुक जोड्ने, दुईटा प्रदेश जोड्ने यस्ता महत्त्वपूर्ण सडकहरूको निर्माण सङ्घीय सरकारले गर्छ। चीनसित जोडिने यो बाटो सङ्घीय सरकारको जिम्मेवारी हो। यो चिज पुरा हुन्छ, म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। यो सँगसँगै अहिले तपाईहरूले केही हाम्रो अध्यक्षज्यूले मागपत्र प्रस्तुत गर्नुभएको छ। ती मागपत्रहरू अत्यन्त मननयोग्य छन्। यहाँ व्यवस्थित एउटा हवाई मैदानको कुरा गर्नुभएको छ। यो सँगसँगै एकीकृत बस्ती बनाउने कुराको एउटा जबरजस्त माग गर्नुभएको छ। यो सालदाङ घो छार्का जोमसोम सडकको कुरा गर्नुभएको छ। अहिले धेरै ठाउँमा काठे पुलहरू छन्। त्यो काठे पुलहरूले जनतालाई आवत जावत गर्न कठिन भइरहेको छ। ती ठाउँमा झोलुङ्गे पुल बन्नुपर्छ भनेर माग गर्नुभएको छ। विद्युत प्रसारण लाइनको माग गर्नुभएको छ। यस्तै शिक्षा स्वास्थ्यसँग सम्बन्धित सबै गाउँपालिकामा एउटा एउटा प्राविधिक विद्यालयको आवश्यकता छ भन्ने माग उठाउनु भएको छ र प्रत्येक गाउँपालिकामा एउटा एउटा 15 शैय्याको अस्पताल हुनैपर्छ भनेर भन्नुभएको छ। वास्तवमा यी सबै मागहरू जायज छन्। यी सबै मागहरू पुरा गर्नुपर्ने खालका छन्। केन्द्रीय सरकारको तर्फबाट म भन्न चाहन्छु, केन्द्रीय सरकारले यहाँ उल्लेख गरिएका जे जे विषयहरू छन्, केन्द्रीय सरकारले पुरा गर्नुपर्ने जे कुरा छन् ती सबै कुरा पुरा हुन्छन्। तर म तपाईहरूलाई भन्न चाहन्छु, प्रदेश सरकारले गर्नुपर्ने कुराहरू पनि छन्, स्थानीय सरकारले गर्नुपर्ने कुराहरू पनि छन्। ती कुराहरू यहाँको प्रदेश सरकार र स्थानीय सरकारले पनि गर्नुपर्दछ। अब हाम्रो नीति कार्यक्रम र योजनाहरूमा वास्तवमा स्थानीय सरकार र प्रदेश सरकारले गर्नुपर्ने कामहरू निर्धारण हुन्। म तपाईहरूसित माग गर्न चाहन्छु, अब प्रदेश सरकारको तर्फबाट गुनासा र समस्या राखेर छुटकारा पाउन सकिँदैन। प्रदेश सरकारले गर्नुपर्ने कामहरू प्रदेश सरकारले योजना बनाएर अब अगाडि बढाउनै पर्छ। प्रदेश सरकारका यी कामहरूलाई हामी सङ्घीय सरकारको तर्फबाट सहयोग पुर्याउने काम गर्छौँ। मेरो एउटै आग्रह हो, प्रदेश सरकारले गर्ने कामहरूको बारेमा प्रदेश सरकार सचेत बनोस्, योजनाबद्ध ढङ्गले अगाडि बढाओस् र स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने कामहरू पनि योजनाबद्ध ढङ्गले अगाडि बढुन्, म यो आग्रह गर्न चाहन्छु। हिजो केन्द्रमा एउटै सरकार थियो सिंहदरबारमा, अब एउटै सरकार छैन। अब 3 तहमा सरकार छन्, 753वटा सरकार छन्। ती प्रत्येक सरकारले गर्ने कामहरू संविधानमा लेखिएको छ। संविधानमा लेखिए अनुसार ती प्रत्येक सरकारहरूले आफूलाई गर्ने भनिएका कामहरू अब पुरा गर्नै पर्छ। यो म आग्रह गर्न चाहन्छु। जहाँसम्म सङ्घीय सरकारले यसलाई देखरेख गर्नुपर्ने, सहयोग पुर्याउनु पर्ने कुरा हो, त्यसमा 100% सहयोग पुग्छ। त्यसमा तपाईँहरू कुनै दुविधामा नरहनुहोला, म यो विश्वास दिलाउन चाहन्छु। जहाँसम्म यति बेला यो डोल्पा, अप्पर डोल्पाका 3वटा गाउँपालिका छन्। त्यो 3वटा गाउँपालिका होइन, 3वटा गाउँपालिका, म अल्मलिएँ कि भनेर सोधेको, 3वटा गाउँपालिका छन्। यो 3वटा गाउँपालिकामा यहाँको बस्तीलाई अव्यवस्थित बस्ती जुन छ त्यसलाई व्यवस्थित बनाउनु छ। यहाँको अव्यवस्थित र असुरक्षित बस्तीलाई व्यवस्थित र सुरक्षित बनाउनु पर्छ। यो व्यवस्थित र सुरक्षित बनाउनको लागि अब हाम्रा गाउँपालिकाहरूले व्यवस्थित योजना बनाउनु पर्छ। तपाईँहरूको व्यवस्थित र सुरक्षित बस्ती बसाउने योजनालाई प्रदेश सरकारले पनि सहयोग गर्छ, जरुरत पर्यो भने सङ्घीय सरकारले पनि सहयोग पुर्याउँछ। यसमा तपाईँहरू विश्वस्त हुनु। तर यहाँको आवश्यकता अनुसार, यहाँको विशेषता अनुसार योजना तपाईँहरूकै बन्नुपर्छ। यहाँको गाउँपालिकाले योजना बनाउन सकेन भने यहाँको गाउँपालिकाले कसरी सुरक्षित बस्ती बनाउने, कसरी व्यवस्थित बस्ती बसाउने, यसको योजना भएन भने बन्न सक्दैन। त्यसकारणले म आग्रह गर्न चाहन्छु, सुरक्षित र व्यवस्थित बसोबास जरुरी छ, तर त्यसको लागि गाउँपालिका जनताले निर्वाचित गरेको स्थानीय सरकार त्यसको लागि जिम्मेवार भएर उभिनुपर्छ। म तपाईँहरूसित यो आग्रह गर्न चाहन्छु। अहिले यो ठाउँमा जुन साथीहरूले मेहनत गर्नुभएको छ शिक्षाको क्षेत्रमा, वास्तवमा जे एउटा उल्लेखनीय प्रगति गर्नुभएको छ, प्रतिकूल अवस्था हुँदाहुँदै पनि विकास निर्माणको लागि जे पहल गर्नुभएको छ त्यसको लागि म प्रशंसा गर्न चाहन्छु र तपाईँहरूको योजनाको आधारमा त्यसलाई अगाडि बढाउनको लागि हामी पूर्ण रूपमा केन्द्रको तर्फबाट सहयोग पुर्याउनेछौँ, यो विश्वास पनि तपाईँहरूलाई दिलाउन चाहन्छु। अहिले हामीले देखिरहेका छौँ कतिपय विकास निर्माणका कुराहरू हुँदा मैले तपाईँहरूलाई कुनै कुरा भन्न खोजेको होइन, तर कतिपय ठाउँमा स्थानीय जनताले जति सहयोग पुर्याउनु पर्ने हो त्यो सहयोग पुर्याउने कुरामा कमजोरीहरू छन्। बाटो ठुलो बनाउनु पर्यो, ती जनताले सहयोग नगर्ने यस्तो स्थिति हुनु हुँदैन। तपाईँहरूसित म आग्रह गर्न चाहन्छु, सरकारले अगाडि बढाएका योजनाहरूलाई पुरा गर्नको लागि तपाईँहरूको पूर्ण सहयोग चाहिन्छ। जनताको हितभन्दा बाहेक अरू कुनै कुरा पनि हामीसित नभएका कारणले यो चिजमा तपाईँहरूको सहयोग चाहिन्छ भन्ने कुरा म उल्लेख गर्न चाहन्छु। यहाँ आदरणीय रेम्पोछे हुनुहुन्छ, जसले वास्तवमा यो ठाउँको विकासको लागि, यो ठाउँमा शिक्षा विस्तारको लागि योगदान पुर्याउनु भएको छ।
वास्तवमा उहाँको यो कामलाई म प्रशंसा गर्न चाहन्छु। राज्य मन्त्रीज्यू धनु बुढा यहाँको लोकप्रिय नेता, उहाँ चाहिँ वास्तवमा यहाँको विकास निर्माणको लागि अत्यन्त चिन्तित व्यक्ति। यस्तो व्यक्ति तपाईहरूले नेता पाउनु भएको छ। उहाँ यहाँको विकास निर्माणको लागि सधैँ हुटहुटिने व्यक्ति हो। वास्तवमा उहाँको कामलाई सबैले सहयोग पुर्याउनु पर्ने जरुरत छ। म उहाँको कामको लागि प्रशंसा गर्न चाहन्छु। सिँगै कर्णाली अञ्चल नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व जुन कर्णाली अञ्चलमा छ, त्यो सिँगै कर्णालीको विकास, डोल्पाको विकासको लागि खास गरी अप्पर डोल्पालाई राम्रो ढङ्गले विकास गर्नुपर्छ भन्ने कुरामा यो लागि परेको छ। यसको लागि पनि म कर्णाली प्रदेशको नेतृत्वलाई धन्यवाद दिन चाहन्छु। मैले केन्द्रको तर्फबाट भन्नुपर्ने कुरा के छ भने तपाईहरूसित आफ्ना कुराहरू व्यवस्थित योजनाबद्ध ढङ्गले तपाईहरूले प्रस्तुत गर्नुपर्छ। धेरै समस्या हुन्छन्, त्यो समस्यालाई प्रस्तुत गर्न जानिएन भने, प्रस्तुत ठिक ढङ्गले भएन भने समस्याको समाधान हुँदैन। त्यसकारणले अब जननिर्वाचित प्रतिनिधि साथीहरू, यहाँको स्थानीय सरकारका प्रतिनिधि साथीहरूले यस हिसाबले अगाडि बढ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अहिले एकैपटक दुईटा कार्यक्रम यहाँ आयोजना गरियो। यो क्रिस्टल माउन्टेन स्कुलको रजत जयन्ती, जसमा स्कुलका संस्थापकहरू आउनुभएको छ। उहाँ वास्तवमा यो रजत जयन्ती मनाइरहेको यो स्कुल आउने दिनमा अझै यसले विकास गरोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। मैले थाहा पाएँ यसले अझै माथिल्लो कक्षा काठमाडौँमा शाखा भन्ने कि के भन्ने माथिल्लो कक्षा सञ्चालन गर्दैछ। यो राम्रो कुरा हो। वास्तवमा यसको लागि म हाम्रो स्कुल सञ्चालन कार्यमा रहनुभएका सबै साथीहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु। यो महोत्सवको आयोजना गर्नुभयो। महोत्सवमा आउनको लागि साथीहरूले मलाई एकदम जोड दिएर निम्ता गर्न खोज्नुभयो। म अलिकति प्रतिकूल अवस्थामा हुँदाहुँदै पनि साथीहरूको आग्रहलाई मैले वास्तवमा मान्नुपर्छ भन्ने मलाई लाग्यो र वास्तवमा आज आएर मैले जुन ठाउँ देख्न पाएँ, साथीहरूको उत्साह देख्न पाएँ, जुन खालको विकास निर्माणका कामहरूमा यहाँका साथीहरूको हुटहुटी मैले पाएँ, यदि म आउन नसकेको भए यसबाट वञ्चित हुने थिएँ। मलाई निम्ता गर्नुहुने साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो संयोजक, यो महोत्सवको संयोजक क्याल्बो थापा भोटेज्यूलाई म विशेष धन्यवाद भन्न चाहन्छु र यहाँको हाम्रो अध्यक्षज्यू तेम्बा गुरुङज्यूलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। उहाँहरूले निम्ता नगर्नु भएको भए, उहाँहरूले नबोलाउनु भएको भए म आउन पाउने थिइनँ र यो सबै तपाईँहरूको मेहनत, तपाईँहरूको प्रयत्नलाई देख्न बुझ्न पाउने थिइनँ। म यहाँहरूलाई अन्तमा के भन्न चाहन्छु भने तपाईँहरू विकास निर्माणको लागि एकताबद्ध भएर लाग्नुहोस्। सङ्घीय सरकारले गर्नुपर्ने कामहरू पुरा गर्छ। मैले अघि भनेका कुरा म दोहोऱ्याउँछु। सङ्घीय सरकारले संविधानमै गर्न भनेर किटान गरिएका काम, जस्तो यहाँको मरिम तिन्जे घोर दुनैको बाटो जस्तो कुरा, यी कुराहरू सङ्घीय सरकारले आफ्नो एजेन्डा बनाएर पुरा गरी छोड्छ। तपाईँहरूको वर्षौँ वर्षको सपना पुरा गर्छ। म यो विश्वास दिलाउन चाहन्छु। आजको यो कार्यक्रम तपाईँहरूले जुन गर्नुभयो त्यसको लागि म प्रशंसा गर्न चाहन्छु र यो कार्यक्रम सफलताका साथ तपाईँहरू सम्पन्न गर्नुहोस्। 28 गतेसम्म चल्दैछ, यो सफलताका साथ सम्पन्न गर्नुहोस्। म यसको लागि हार्दिक बधाई भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।